एक चित्त होस्, एक कार्य होस्, तब पो मानिस हुन्छ। वर पर दसतिर जसको मन छ, मानिस कसरी बन्छ? एकाग्र चित्त। खाना खाने बेलामा खाना मात्रै खाने, फोनमा कुरा नगर्ने, अरूसँग गफ नगर्ने। कतिजना मान्छेको बानी के हुन्छ, गफ गर्दै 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 खाने, कति खायो भन्ने पनि थाहा हुन्न उसले। हो,
त्यो यहाँ लागु हुनु
यस्तो बेहोसीमा कतिजना फोनमा कुरा गर्दै खान्छ।
मोबाइल हेर्दै
याद गर्नु होला, फोनमा टिभी हेर्दै खाना खाने मान्छेलाई टिभी हुन सक्ने सम्भावना प्रबल हुन्छ है। त्यसैले आजबाट खाना खाँदैछौँ, खानामा ध्यान। कार्यक्रममा बसिरहनु भएको छ, कार्यक्रममा ध्यान। बारीमा काम गरिरहनु भएको छ, बारीमा ध्यान। व्यापारमा गरी हुनुहुन्छ, व्यापारमा ध्यान। भनेको जे गरिरहनु भएको छ त्यसमा ध्यान दिने।
जहाँ छ त्यहीँ मनाउनु
अब आजबाट खाना खाने बेलामा परिवारका सदस्यलाई यसरी राखेर यो खेल खेलाएर खाने हुन्छ। त्यसो हुँदा के हुन्छ, सबैको ध्यान खानामा आउँछ। अनि एउटा नियम बनाउनुहोस्, खाना खाने बेलामा फोन नउठाउने, खाना खाने बेलामा गफ नगर्ने। सबैले सुरु गर्न सकिन्छ? सकिन्छ? गरेर हेर्नु होला, एक महिनापछि हजुरहरूले मलाई सम्झी सम्झी धन्यवाद दिनुहुन्छ। गरेर हेर्नुहोस्, यसको धेरै लाभ हुन्छ। ध्यान दिएर खाइयो भने धेरै खानै पर्दैन हो। ध्यान नदिएर खाएपछि हो कति खायो भन्ने नै थाहा नहुने।
त्यही भएर मोटा।
बुझ्नुभयो? आजबाट ध्यान दिएर खाउँ। कक्षामा बसिराख्नु भएको छ, ध्यान दिएर बसौँ। मलाई मेरो गुरुले भन्नुहुन्थ्यो कि खाना मन छैन रामजी नखाऊ, विष हुन्छ। खान मन नभई नभइकन खाएको कुरा के हुन्छ? विष हुन्छ। खानै परेपछि यसरी खाऊ कि तिमीले खाएको देखेर अरूलाई पनि खाउँ खाउँ लागोस्। अब बच्चा बच्ची नपाउनु थियो, पाइसक्नुभयो के होइन? बच्चा बच्ची नपाउनु थियो, पाइसक्नुभयो। अब पाइसकेपछि यसरी बच्चालाई प्यारेन्टिङ दिनुहोस्, यसरी बच्चा बच्चीलाई हुर्काउनुहोस्। तपाईँले बच्चा बच्चीलाई दिइरहेको केयरिङ देखेर अरूलाई पनि बच्चा पाउँ पाउँ लागोस् त्यहाँ हो। अहिले बच्चा बच्चीको ताल देखेर आज हामी जस्तो यङ जेनेरेसनलाई बच्चै पाउन मन नलाग्ने भइसक्यो कि आजकल त बिहे गर्नै छोडिसक्यो। बिहे गर्नु भने तनाव निम्ताउनु हो, किनकि बिहे गरेको जोडी सधैँ गाउँमा जुधेर बस्छन्, छिमेकीमा देखिरहेको छ कि होइन, सधैँ झगडा गरिरहेको छ, सधैँ तनाव। भनेपछि आज हामी जस्ता यङलाई के लाग्छ, बिहे गर्नै मन लाग्दैन, बच्चा बच्ची पाउनै मन लाग्दैन। अहिले त कुन देशमा हो बच्चा बच्ची पाउनेलाई उसलाई बच्चालाई हुर्काउने सबै पैसा राज्यले दिन्छु भन्दा पनि पाउँदैन। अब हाम्रो नेपालमा पनि त्यो दिन टाढा छैन, ढुक्क रहनुहोस्, किनकि आज बच्चा बच्ची हुर्काउने कला, अब हजुरहरूलाई बच्चा बच्ची पाउने कला कसैले सिकाउनु पर्यो? बच्चा बच्ची पाउने ट्रेनिङ कसैसँग सिक्या हो? हेर लाज मान्नु भएको, बुढा मान्छे जुन लाज मान्नु भएको छैन नि, हेर लाज मानेर। अब बच्चा बच्ची पाउने कला कसैलाई सिकाउन नपर्ने, तर बच्चा बच्ची हुर्काउने कला आज सिकाउँदै हिँड्नुपर्ने। हेर्नुहोस् त कस्तो रमाइलो, ताली बजाएर ताली हो नि। अब हेर्नुहोस् है, आज तपाईँले बच्चा बच्चीलाई हुर्काउने कला नजान्दा आज धेरै युथहरू, बच्चा बच्चीहरू आज गलत बाटो हिँडिरहेको हजुर हामीलाई धेरै थोरै अनुभूति भइरहेको छ। यस्तै कार्यक्रममा सधैँ आमाले भन्ने क्या, मैले तँलाई जन्माएको कि तैँले मलाई जन्माएको, ठुलो कुरो गर्छस्। आमाले सधैँ भन्ने एउटै डायलग छोरालाई यही, तैँले मलाई जन्माएको कि तैँले मलाई जन्माएको, ठुलो कुरो गर्छस्। आज मैले भन्दै गरेको कुरा कसैको जीवनमा मेल खायो भने त्यो संयोग मात्र हुन्छ है। आज धेरैले भन्ने यही हो, मलाई पनि मेरो आमा बुवाले यसै भन्नुहुन्थ्यो बेला बेला। अनि त्यो छोरालाई पनि दिक्क लागेको छ, कति एउटै कुरा सुन्ने। अनि छोरोले पनि उठेर यस्तै कार्यक्रममा भनेछ, आमा यति धेरै घमण्ड पनि नगर्नु, जन्माएको तपाईँले नै हो। आमा यति धेरै घमण्ड पनि नगर्नु, जन्माएको तपाईँले नै हो। यदि म नजन्मिएको भए यो समाजले तपाईँलाई केटी भन्थ्यो, आज म जन्मिएकै कारण यो समाजले तपाईँलाई आमाको उपाधि दिएको छ। सबै ठाउँमा बच्चा बच्ची मात्रै गलत हुँदैनन्, कहिलेकाहीँ हाम्रो पनि तरिका नमिलेको हुन सक्छ भन्न खोजेको। चित्त बुझ्यो भने ताली बजाएर ताली बजाउनु है। त्यसैले विधि नपुर्याइकन कार्य गरियो भने सिद्धि प्राप्त हुँदैन। सबैले भन्नुहोस् त एकचोटि, विधि नपुर्याइकन कार्य गरियो भने सिद्धि प्राप्त हुँदैन। अब बच्चा बच्ची पाएर मात्रै हुँदैन, बच्चा बच्ची हुर्काउने कला विधि पुग्नुपर्छ। अनि छोरोले एसई सकेपछि छोरोलाई काठमाडौँ पढ्न पठाउनु भयो उच्च शिक्षाको लागि। गएको छोरो फर्किएन। आजकल छोराछोरीको अवस्था यस्तै, छोडेर जाने भएकोले छोराछोरी भने छोडा छोरी छोडेर जान्छन्। यति कुरा हजुरहरू सबैले ढुक्क रहनुहोस् है। तपाईँ हाम्रा छोराछोरी कोही पनि सँगै बस्नेवाला छैनन्। यसलाई समयमै स्वीकार्नुहोस्, पछि दुःख हुन्न। छोडेर जान्छन्, त्यही भएर छोरा छोरी। गएको छोरो फर्किएन। अनि बुवालाई साह्रै न्यास्रो लाग्यो, गाउँको मान्छे अहिलेसम्म गाडी नचढ्नु भएको बुवा रहेछ। अब छोरालाई भेट्न जान्छु भनेर गुन्द्रुक चामल तरकारी पोको पारेर घरबाट बाहिर निक्लिनुभयो। गाडी आयो, सहचालकले चपक्क समाएर ड्राइभरको सिट पछाडि लगेर राख्यो। कसलाई? त्यो बुवालाई। अब गाडी अगाडि बढ्यो। यो गोर्खा जिल्लाको घटना है। अब गोर्खाको बाटो एकदम सानो छ, घुम्ती बढी छ कि टर्निङ बढी छ। स्पिडमा कुदिरहेको गाडी टर्निङ आएपछि ड्राइभरले के गर्छ?
ब्रेक लाउँछ।
ब्रेक लाउँछ, स्पिड कम गर्छ। अनि ड्राइभरको नजिक एउटा लौरी जस्तो हुन्छ नि, के हो त्यो? गियर। ड्राइभरको एउटा हात चाहिँ स्टेरिङमा छ, एउटा हात चाहिँ त्यो लौरीमा छ। अब कहिल्यै गाडी नचढेको बुवा चिन्ता भयो। मलाई त के लाग्यो भने दुईटै हात स्टेरिङमा भएको गाडी चलाउन सजिलो हुन्छ। ए बा, यस्तो घुम्ती बाटो छ, यो ड्राइभरले कतै खोल्सामा लगेर हाल्ने पो हो कि गाडी, चिन्ता भयो। गाडी मुग्लिनमा गएर खाना खान रोकियो। सबै प्यासेन्जरहरू खाना खान गए। ड्राइभर इन्डियन रहेछ, सरदार, त्यताको ती सरदार रहेछ, ऊ पनि खाना खान गयो। अब बुढा मान्छे, गाउँका मान्छे हेर्नु यति धेरै सहयोगी हुन्छन्, उसलाई लागेछ कि यो ड्राइभर नानीलाई यो लौरीले अल्झायो। गाउँघरका मान्छेको एउटा पहिचान के हो? सहयोगै नमागी सहयोग दिन जाने।
हो, त्यो पनि हो।
सहरमा चाहिँ सहयोग माग्दा पनि पाइन्न, तर गाउँमा अझै पनि के छ सर?
सहयोग।
सहयोग नमागिकनै सहयोग दिन जाने चलन हुन्छ क्या गाउँघरमा। अब यो ड्राइभर नानीलाई यो लौरीले अल्झायो। अब यो लौरी निकालिदिन्छु भनेर गएर यसरी हल्लाए, त्यति सजिलै किन निक्लिन्थ्यो र? नजिकै घन रहेछ, घनले ठोकठाक पारेर गियर भाँच्थे। अब ड्राइभरकै सिटमा राखे, आफू चाहिँ पछाडि गएर सर र पानी घट्टामा भनेर गीत गाएर बसिरहेको बुढो मान्छे। 20 मिनटपछि सबै प्यासेन्जर आए, ड्राइभर पनि आयो, गाडी स्टार्ट गर्यो। गाडी न्युट्रलमा थियो, गाडी स्टार्ट त भयो। अब गाडी अगाडि बढाउन के गर्नुपर्छ? गियर चलाउनु पर्छ। गियरतिर हात लगाए त गियर त छैन, धन्दै लडेन। ए बा, अघि 20 मिनट अगाडि सही सलामत छोडेर गएको गाडी यो 20 मिनटमा के भयो? साउको गाडी साथ बढ्ने भयो। अब यताउति हेर्छ, आफै बसिरहेको सिटमा त्यो भाँचिएको गियर लौरी देख्छ। अब त्यो लौरी भेटेपछि सबै प्यासेन्जरलाई देखाउँदै भन्छ, इन्डियन सरदार हो नि त हो, ये किसने किया, ये किसने किया? बुढो मान्छेलाई लागेछ ड्राइभरले मलाई thank you भन्न खोज्या जस्तो छ, धन्यवाद भन्न खोज्या जस्तो छ। बुढा मान्छेले पनि जानी नजानी हिन्दीमै भनेछन्, मैंने किया। अब ड्राइभरले प्रति प्रश्न गर्छ, क्यों किया? अब बुढा मान्छेले उत्तरमा भन्छ, नानीलाई सजिलो बनाइदिया भनेछ, नानीलाई सजिलो बनाइदिया।
सजिलो।
अब यहाँ हेर्नुहोस् है, त्यो बुढो मान्छेको भावना गलत हो त?
होइन।
भावना गलत होइन, किनकि उसले त्यो ड्राइभरलाई त्यो लौरीले अल्झाएको देख्यो। खेल्ने जब म गुरुजी भन्छु सबैजनाले नमस्कार गर्ने, जब नेताजी भन्छु त्यतिखेर चाहिँ सलाम गर्ने। गुरुजी भन्दा के गर्ने? नेताजी भन्दा सलाम गर्ने है। नेताजी भन्दै गर्दा नमस्कार गर्नुभयो भने आफूले आफूलाई गालामा प्याट टान्ने, मेरो शरीर मात्रै आइपुग्यो छ, मन आइपुगेको रहेनछ। हुन्छ? इन्द्रियको आदेश होइन, आत्माको पुकार सुन्न सक्नुपर्छ। इन्द्रियको आदेश होइन, आत्माको पुकार सुन्न सक्नुपर्छ। अरूलाई त सबैले चिन्छन्, पहिला आफूले आफूलाई चिन्न सक्नुपर्छ, आफूले आफूलाई बुझ्नुपर्छ।
आफैलाई चिन्नुपर्छ।
पृथ्वी सबैको साझा हो, पृथ्वी सबैको साझा हो। चिन्न सके, बुझ्न सके आफू आफ्नै राजा हो। हामी त अरूलाई राजा बनाउने भनेर हिँडेको छ धेरै मान्छे है आजकल। तर म आज के कुरा गर्दैछु, हजुरहरू आफ्नो राजा हामी आफै बन्नुपर्छ। अब अरूलाई राजा रानी बनाएर हिँड्ने होइन। राजा भनेको शक्तिको प्रतीक। आज हामी अरूलाई शक्तिशाली बनाएर हामी कमजोर हुने क्या। हेर्नुहोस् त, यस्तो तालले हुन्छ। अरूलाई शक्तिशाली बनाएर आफू कमजोर हुने। तर यो अन्तर्यात्रामा, आध्यात्मिक यात्रामा, सामाजिक यात्रामा हामी के भन्छौँ, अब अरूलाई शक्तिशाली बनाउने होइन, स्वयं आफू शक्तिशाली बन्ने। यो यात्राको पथिक बन्न को को चाहनुहुन्छ? हात उठाउनुहोस् त। ला, कोही पनि हात उठाउनु भएन, के हो? एउटा मात्रै, एउटा मात्रै, दुईटा हात उठाउनु न, अलिक सिधा भनेपछि त ठुलै टिम भइगयो नि। जोरदार ताली बजाउनु सबैले। अब आफ्नो शक्तिको पहिचान, who am I, म को हुँ, म यो धरतीमा किन आएँ, यस्ता प्रश्नहरूको उत्तरबाट हामी शक्तिशाली बन्दै जान्छौँ। तर आज समाज हामी अरूलाई शक्तिशाली बनाएर संसारमा 5% मान्छेलाई शक्तिशाली बनाएर 95% मान्छे चाहिँ कमजोर भएर बस्छ। संसारमा 95% मान्छेलाई बाँच्नेहरू भन्छ अनि 5% मान्छेहरूलाई जिन्दगी जिउनेहरू भन्छ। अब तपाईँ हामी बाँच्नेमा पर्ने या जिउनेमा पर्ने? जिउनेमा पर्ने हो भने अब शरीरको मात्रै ज्ञान भएर हुँदैन, आफ्नो मनको बारेमा पनि ज्ञान हुनुपर्छ। अब अरूलाई राजा रानी बनाउने होइन, स्वयं आफ्नो राजा रानी आफै बन्ने। मैले भने राजा भनेको शक्तिको प्रतीक, हामी आफू शक्तिशाली बन्ने। अब अरूलाई शक्तिशाली बनाएर हामी अरूको दासी भएर बस्नु छ?
छैन,
आवाज आएन, छ?
छैन।
आउनुहोस्, खेल सुरु गरौँ। गुरुजी।